बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक अतिथिको साथमा उपस्थित भइसकेको छु। हाम्रा दूरदराजमा रहनुभएका किसानहरूको समस्यालाई यहाँहरूको दैनिक कार्यमा, कृषि कर्ममा केही सहयोग पुगोस् भनेर हामीले स्टुडियोमा विभिन्न क्षेत्रका कृषि सम्बन्धी विभिन्न क्षेत्रका डाक्टरहरू, विज्ञहरूलाई लिएर आएर चाहिँ यहाँहरूको समस्या र जिज्ञासा लेख्ने गर्दछौँ। आज यही क्रममा चाहिँ आज हामीसँग कार्यक्रम हेलो किसानमा अतिथिको रूपमा हुनुहुन्छ पशुपक्षी बजार प्रबन्धन निर्देशनालयका कार्यक्रम निर्देशक बलराम थापा आज हामीसँग हुनुहुन्छ। यहाँहरूले चाहिँ पशुपक्षी सम्बन्धीको कुनै पनि जिज्ञासाहरू, समस्याहरू आजको अतिथिसँग राख्न सक्नुहुनेछ। पशुपक्षीमा रहेर कुनै पनि जिज्ञासा छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 55 30 222, 01 55 30 222 रहेको छ। यहाँहरूले फोन लगाएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यतिखेर हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले हेर्दै हुनुहुन्छ। पक्कै पनि आफ्नो जिज्ञासाहरू राख्नुहोला। हाम्रो समय केही अगाडि भए पनि यतिखेर किसानहरू खेतबारीमै हुनुहुन्छ, कति त धेरैले हाम्रो कार्यक्रम हेर्न छुटाइरहनु भएको पनि हुन्छ। धेरै यहाँहरूको जिज्ञासाहरू, यहाँहरूको गुनासोहरू हामीले सुन्दै आएका छौँ। यति भन्दै यहाँहरू फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के भइरहेछ हाम्रो यो पशुपक्षी बजार प्रबन्धन निर्देशनालयमा, के के चलिरहेछ अहिले, कस्तो नयाँ कार्यहरू भइरहेको छ?
पशुपन्छीको विकास गर्नको लागि गाडीको चारवटा पाङ्ग्रा जसरी आवश्यक छ त्यस्तै एउटा पशुको जात, त्यसपछि नम्बर दोस्रो पशुको आहारा, तेस्रो पशुको स्वास्थ्य, यति भइसकेपछि पशुजन्य पदार्थहरूको उत्पादन हुन्छ।
हजुर।
त्यो अर्को गाडीको पाङ्ग्रा भनेको बजार हो।
हजुर।
हामीले उत्पादन गरेको कुरा बजारमा हामी पुर्याउन सक्यौँ भनेदेखि, किसानले उत्पादन गरेको वस्तुको उसले उचित मूल्य पायो भनेदेखि सहरको पैसा गाउँमा जाने एउटा मात्र सशक्त माध्यम पशुपन्छी बजार निर्देशनालयले त्यो बजारलाई लिङ्केज गराउने, उपभोक्ताको पैसा गाउँसम्म पुर्याउने काम चाहिँ त्यो लिङ्केजको काम गर्छ बहिनी,
हजुर। भनेपछि यो जुन किसानको चाहिँ उत्पादनहरू, पशुपक्षीको सम्बन्धीको उत्पादनहरूलाई चाहिँ बजारसम्म ल्याउने काम चाहिँ हाम्रो यो पशुपक्षी बजार प्रबन्धन निर्देशनालय गर्दै आइरहेको छ।
गर्दछ। अब यसले के गर्छ भन्दा अब पशुपन्छीको उत्पादन भन्नाले दुध, फुल र दुध, अन्डा र मासु।
हजुर हजुर हजुर
अब दुधहरू गाउँघरमा उत्पादन भएको दुधहरूलाई किसानले कलेक्सन गर्छन्, एक ठाउँमा जम्मा गर्छन्, त्यसलाई चिलिङ सेन्टरमा, किनभने अनि दुध त्यो 2 घन्टामा उत्पादन गरेको 2 घन्टाभित्रमा चिलिङ सेन्टरमा, चिसान केन्द्रमा जानुपर्छ।
हजुर
त्यसपछि दुधको गुणस्तर बिग्रँदैन। त्यहाँ सहरबाट दुधका ट्याङ्करहरू जान्छन्, त्यो चिलिङ सेन्टरमा कलेक्सन भनेको दुधहरू त्यहाँबाट ल्याउँछन्, त्यसपछि डेरी प्रोसेसिङ प्लान्टहरूमा वितरण गर्छन् अथवा ठुला सहरमा डेरी इन्डस्ट्रीहरूले प्याकेटिङ गरेर अथवा दुधका विभिन्न किसिमका आइटम विविधीकरण, दही, घिउ, नौनी, मक्खन आदि विभिन्न प्रकारका उत्पादन गरेर उपभोक्ता समक्ष पुर्याउँछन्।
हजुर
भनेपछि अब पशुपन्छी बजार निर्देशालयले के गर्छ भने चिलिङ सेन्टर स्थापना गर्नको लागि अनुदान दिने कार्यक्रम, दुधका ढुवानीका साधनहरू, दुध ढुवानीका साधनहरूलाई अनुदान दिने कार्यक्रम, दुधका उद्योगहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ नि उसले सहकार्यमा हामीले के गर्छौँ, 70-30, हामीले 70% दिन्छौँ, व्यवसायीले चाहिँ 30% हाल्नुपर्छ।
हजुर अह हजुर।
टोटल 10 लाखको प्रोजेक्ट भयो भनेदेखि 3 लाख उहाँहरूले हालेपछि हामी चाहिँ 7 लाख रुपियाँ हामी हाल्छौँ। त्यसरी त्यो इन्डस्ट्री चाहिँ नि प्रवर्धन गर्ने काम हामीले गर्छौँ ताकि कृषकको उत्पादन उपभोक्तासम्म पुगोस् र उपभोक्ताले कमाएको पैसा त्यो चाहिँ कृषकको घर दैलोमा पुगोस्। यो
जस्तो यहाँहरूले चाहिँ यो केन्द्रहरू, त्यो दुधहरू चिसानको केन्द्रहरू पनि गाउँ गाउँमा चाहिँ स्थापना गर्नुहुन्छ।
स्थापना
यो कुन कुन जिल्लामा अथवा देशको कुन कुन ठाउँमा चाहिँ यसको शाखा उपशाखाहरू रहेका छन् यो हाम्रो निर्देशनालय?
देशको 75 जिल्लामा हामीले यो पूर्व पश्चिम राजमार्गको दायाँ बायाँको क्षेत्रहरूमा त्यसपछि गएर हुलाकी राजमार्गको क्षेत्रमा, अनि अहिले मध्य पहाडी लोकमार्ग, त्यो तीनवटा मार्गहरूको जहाँ ढुवानीका साधनहरू जान सक्छन् त्यस्तो आसपासको उत्पादन क्षेत्रहरूमा गाई उत्पादन गर्ने, दुध भैँसीको दुध उत्पादन गर्ने त्यो क्षेत्रमा जहाँ जहाँ उत्पादन हुन्छन् त्यो कलेक्सन, दुध कलेक्सन गर्नुको लागि चिलिङ सेन्टरहरू हामी एउटा स्थापना गर्छौँ।
हजुर हजुर हजुर। भने पछाडि हाम्रो देशको चाहिँ 75वटै जिल्लामा चाहिँ जहाँ चाहिँ यातायातको एक्सेस राम्रो छ, पुगेको छ, त्यहाँ चाहिँ हाम्रो यो स्रोत केन्द्रहरू छ निर्देशनालयले खोलेको। कति किसानहरू चाहिँ यो निर्देशनालयको योमा लाभान्वित हुनुहुन्छ?
यसमा के छ भनेदेखि अब 1760वटा त दुधका सहकारीहरू छन्।
यहाँहरूले चाहिँ सहकारीसँग चाहिँ सहकार्य गर्नुहुन्छ?
सहकारीसँग सहकार्य गर्छौँ हामीले।
हजुर।
हामीले मिल्क एनालाइजर वितरण गर्छौँ, अनि यो उद्योगलाई प्रवद्र्धन गर्छौँ, यो दुधको सेक्टरमा तालिम पनि प्रदान गर्छौँ, दुधका विविधीकरण गर्ने तालिमहरू, त्यसपछि गएर उद्यमशीलता विकास तालिम गर्छौँ यो दुधको सेक्टरमा।
हजुर
भनेपछि यस्तै हाम्रो चाहिँ नि लाइभ एनिमल, लाइभ उच्च हिमाली क्षेत्रहरूमा, त्यसपछि गएर मध्य पहाडीमा, तराईको क्षेत्रमा खसी बोकाहरू, राँगापाडाहरू यो जम्मा गर्ने, कृषकको उत्पादनलाई जम्मा गर्ने सङ्कलन केन्द्र हामी निर्माण गर्छौँ।
हजुर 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 हजुर
त्यो गाउँका किसानहरूले आफूले उत्पादन गरेको खसी बोकाहरू एउटा सङ्कलन केन्द्रमा ल्याउँछन्, अनि उसले यहाँ सहरका व्यापारीहरू सङ्कलन केन्द्रमा जान्छन्, उनीहरूले त्यो किनेर उनीहरू ल्याउँछन्।
हजुर। जस्तो यो खसी बोका सङ्कलन केन्द्र चाहिँ यो पनि 75वटै जिल्लामा छन्।
चाहिँ 75वटै जिल्लामा भन्दा पनि जहाँ जहाँ उत्पादन क्षेत्रहरू छ त्यस्तो ठाउँमा, जस्तो सल्यानमा छ, सुर्खेतमा छ, कैलालीमा छ, दाङमा छ, दैलेखमा छ, कालीकोटमा हामीले स्थापना गरेका छौँ। त्यस्तै पूर्वका तेह्रथुम, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा यो एरियाहरूमा हामीले चाहिँ सङ्कलन केन्द्रहरू यस्तो भनेपछि यता गुल्मी, अर्घाखाँची, यो पश्चिम यो भेगमा पनि हामीहरूले चाहिँ नि पोखरामा, कास्कीमा, स्याङ्जामा यिनी क्षेत्रहरूमा नै हामी गरेका छौँ।
दुध चाहिँ हाम्रो 75वटै जिल्लामा छ। खसी बोकाको चाहिँ यो निश्चित जहाँ जहाँ चाहिँ उत्पादन हुन्छ त्यहाँ त्यहाँ छ।
दुधमा जनरली अहिले के छ भने कर्णाली प्रदेशमा दुधको उत्पादन निकै कम छ। त्यो भएको हुनाले त्यो क्षेत्रमा हाम्रो चिलिङ सेन्टरहरू त्यति छैन र सुदूरपश्चिमका जिल्लाहरूमा 7 नम्बर प्रदेशका बाजुरा, बझाङ त्यो एरियामा पनि दुधको प्रोडक्सनहरू अलिकति कम छ। त्यो भएको हुनाले 7 नम्बर प्रदेशको तराई, कञ्चनपुर, कैलाली यो क्षेत्रमा, डडेलधुरा यो क्षेत्रमा छ भनेदेखि यो 6 नम्बर प्रदेशमा सुर्खेतसम्म छ, दैलेखमा अब हामी स्थापना गर्दैछौँ। अन्त 5 नम्बरकोमा अन्य क्षेत्रहरूमा दुधको पूर्वतिर चाहिँ नि यो चिलिङ सेन्टरहरू बढी छ, किनभने त्यहाँ दुधको उत्पादन बढी छ,
पूर्वतिर चाहिँ बढी छ। हाम्रो पहाडी जिल्लाहरूमा चाहिँ जहाँ यातायात पुगेको छैन त्यहाँ चाहिँ कुनै पनि स्रोत केन्द्रहरू छैन। अनि जहाँ व्यावसायिक रूपमा चाहिँ किसानहरूले चाहिँ पशुपालन गर्नुभएको छ त्यहाँ चाहिँ हाम्रो यो निर्देशनालयले केन्द्रहरू खोलेको छ।
खुलेको छ।
निर्देशनालयले योभन्दा अरू के के काम गर्दै आइरहेको छ? जस्तो यो बजार प्रबन्धनसँग पशुपक्षी होइन, कुखुरा पनि पर्दछ योमा, कुखुरामा चाहिँ कस्तो कार्यक्रम गरिरहेछ?
पर्छ। हामीले कुखुरामा जनरली चाहिँ नि कुखुराको दुईवटा सेक्टर छ, एउटा कमर्सियल सेक्टर छ व्यावसायिक पन्छी पालन, अर्को चाहिँ नि ग्रामीण कुखुरा पालन।
हजुर।
अब कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको पशु विभाग र पशुपन्छी बजार प्रवद्र्धन निर्देशनालयले यो अन्डामा आत्मनिर्भर कार्यक्रम अन्तर्गत अन्डा आत्मनिर्भर कार्यक्रम त्यो ग्रामीण कुखुराहरूका चल्लाहरू गर्ने, ग्रामीण कुखुराको ह्याचरी स्थापना गर्ने, ग्रामीण कुखुराहरू न्यू ह्याम्पसायर, अस्ट्रालप अनि त्यो गिरिराज, यस्ता हाम्रो उद्देश्य के भनेदेखि त्यस्ता खालका कृषकले 8-10 वटा चल्लाहरू किनेर बारीमा चरेर अन्डा पनि उत्पादन गर्ने, त्यसले गर्दा उनीहरूको न्युट्रिसनल पोषक तत्त्व पनि बच्चाहरूले, वृद्धहरूले उनीहरूले आवश्यक पर्ने पोषक तत्त्वहरू पनि त्योबाट प्राप्त होस्।
हजुर।
साथै आय आर्जनको रूपमा कृषकले कुखुराको भालेलाई अथवा पोथी कुखुरालाई अन्डाहरूलाई नजिकको बजारमा बिक्री गरेर उनीहरूले पनि दुई पैसा आय आर्जन गर्न सकुन् र गरिबी उनीहरूको लाइभलीहुड इम्प्रुभमेन्ट होस् भन्ने खालका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ।
हजुर।
भने कमर्सियल सेक्टरमा व्यावसायिक जुन सेक्टर छ त्यसमा ब्रोइलर इन्डस्ट्रीहरू, त्यसपछि यो ठुलो लेयर इन्डस्ट्रीहरू, यिनीहरूलाई हामीहरूले उनीहरूको इन्डस्ट्री रेगुलेट गर्ने, नियमन गर्ने, त्यो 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 इन्डस्ट्रीहरूलाई प्रवद्र्धन गर्ने र उनीहरूलाई आवश्यक परेको जस्तो उनीहरूलाई ठुला ठुला इक्विपमेन्ट ल्याउँदाखेरि करको छुटको व्यवस्था आवश्यक पर्छ, कसैलाई चाहिँ बिमाको आवश्यक पर्छ, 5%मा इन्ट्रेस्टको आवश्यक पर्छ, त्यस्ता किसिमकालाई सहजीकरण गर्ने कार्यक्रम हामीले गरेका छौँ।
हजुर।
र कमर्सियल सेक्टरलाई हामीले डाइरेक्टली चाहिँ अनुदानका कार्यक्रमहरू हाम्रो छैन।
यहाँले चाहिँ भन्नुभयो कि किसानहरूलाई हामी गएर तालिमहरू ट्रेनिङहरू पनि दिने गर्दछौँ। के के चाहिँ तालिम ट्रेनिङहरू दिँदै आउनु भएको छ? कुन कुनमा? कुखुरा, भैँसी, गाई?
हामीहरूले जनरली हाम्रो एउटा पशुपन्छी तालिम तथा प्रसार निर्देशनालय भन्ने छ पशु विभाग अन्तर्गत।
हजुर।
त्यो निर्देशनालयको 5वटा रिजनल तालिम केन्द्रहरू छ। त्यसमा विभिन्न खालका तालिमहरू उहाँहरूले प्रदान गर्नुहुन्छ, लाइक गाई पालन, बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन तालिमहरू। त्यस्तै चाहिँ नि हाम्रो बजार निर्देशालय अन्तर्गत पनि हामीले पनि गर्छौँ। के गर्छौँ भनेदेखि मासुको विविधीकरण गर्ने, मासु उद्योगहरूमा GMP लागू गर्ने भनेको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, जस्तो उपभोक्तालाई स्वस्थ मासु पुर्याउनको लागि के कस्ता कुराहरू गर्नुपर्छ।
हजुर।
त्यो भ्यालु चेनमा मासुको स्वस्थ पशु हुनु पर्यो, स्वस्थ पशुको स्वस्थ तरिकाले ढुवानी हुनु पर्यो, त्यो ढुवानी भएकोलाई ह्युम्यानी तरिकाले एनिमल वेलफेयरको अवधारणालाई अवलम्बन गरेर त्यसको वध गर्नु पर्यो स्वस्थ ठाउँमा। वध गरेपछि त्यो वध गरेकोमा स्वस्थ पानीले चाहिँ नि त्यो सफा गर्नु पर्यो, त्यो हाइजेनिक पर्सनल प्रोटेक्सन, त्यसलाई स्वस्थ खालको मासुहरू निकाल्नु पर्यो, आन्द्रा र छाला मासुमा कन्ट्याक्ट हुनु भएन। अनि त्यो मासुलाई प्याकेजिङ गराएर हाम्रो सन्देश के हुन्छ भनेदेखि फ्रिजमा राखेर त्यो सिसाइको मासु 12 घन्टासम्म फ्रिजमा राखेको मासुलाई प्याकिङ गरेर उपभोक्ता सामु पुर्याउने हाम्रो चाहिँ उद्देश्य रहेको छ। सोही अनुरूप हामीले मासु उद्योगहरूलाई पनि अनुदान दिन्छौँ, मासु पसल सुधारका कार्यक्रमहरू राखेका छौँ, हामी कहाँ छ, पशु वधशाला स्थापनाका कार्यक्रम पनि छ र यस्ता किसिमका मासुको भ्यालु चयनमा आउने सबै कार्यक्रमहरू हामीले गरेका छौँ।
जस्तो कि हाम्रो पशुपन्छी बजार प्रवद्र्धन निर्देशनालयले चाहिँ सानादेखि ठुला किसानहरूको चाहिँ यो बजारसम्म आइपुग्दाखेरिको मासु, अन्डा जति पनि पशुपक्षीबाट आउने उत्पादनहरू छन् त्यसको चाहिँ नियमन पनि गर्ने गर्दछ।
हामीले जनरली प्रवद्र्धन गर्ने काम गर्छौँ। उपभोक्ताले तिरेको पैसा उसले उचित सामान पाओस् भन्ने हाम्रो चाहिँ उपभोक्तालाई स्वस्थ दुध, फुल र अन्डा र मासु चाहिँ स्वस्थ उनीहरूले ग्रहण गर्न पाउन् उपभोक्ताले, त्यसको गुणस्तरमा ह्रास नआओस्, उनीहरूले उचित पैसा हालेपछि उचित सामान पाउनु पर्यो, उनको स्वास्थ्यलाई हेजार्ड नहोस्। र अर्को कृषकले पनि त्यो उपभोक्ताले तिरेको पैसा कृषक कहाँ पनि जाओस् भन्ने हाम्रो उद्देश्य।
जस्तो कतिसम्म चाहिँ हाम्रो उपभोक्ताहरूले चाहिँ पशुपक्षीमा, माछा मासुमा, अन्डामा चाहिँ कतिसम्म चाहिँ स्वस्थ खाँदै आइरहनु भएको छ?
एउटा कुरा यो संस्कार एकैपटकमा चेन्ज गर्न सकिन्न। यो संस्कार भन्ने कुरा बिस्तारै चेन्ज गर्ने कुरा हो। हामीले विगतका वर्षहरूको तुलनामा अहिले कतिपय मानिसहरूले आजभोलि चाहिँ नि फ्रोजन मासु किनेर खान थालेका छन्। पहिला चाहिँ नि अब एउटा मासु पसलमा फ्रिजमा राखेको मासु उहाँहरूको कम्प्लेन के हुन्थ्यो भनेदेखि सबैले फ्रेस खान चाहन्छन्, उनीहरूलाई चाहिँ आफ्नै आँखा अगाडि काटेको मासु खानु पर्यो भन्छन् भन्ने कुरा भन्थ्यो भनेदेखि अहिले आएर के भन्न थालेछन् भनेदेखि 5 किलो बिक्री गर्ने मान्छेले अहिले 30 देखि 40 किलो हामी फ्रोजन मासु बिक्री गर्छौँ सर, त्यस कारण अहिले हाम्रो यो भने इम्प्रुभमेन्ट अवस्थामा छ, सुधार हुँदैछ भन्ने छ भनेदेखि त्यस्तै मासुका पसलहरूको पनि पहिला के देखिन्थ्यो भनेदेखि काट्ने, भाग लाउने, रोडमा स्ट्रिटमा बस्ने, पातहरूमा चाहिने बिक्री गरेर जाने, बिक्री गर्ने चलन थियो भनेदेखि उपभोक्ताले गरेको थियो। अहिले त्यो नभएर पसलहरूमा व्यवस्थित तरिकाले राखेका, जसै तपाईँहरूले देख्नु भएको छ डिपार्टमेन्ट स्टोरमा डिप फ्रिजमा राखेर डिस्प्ले गरेका हुन्छ। त्यस्तै विभिन्न मिट मार्टहरू स्थापना भएका छन्। आजभोलि उनीहरूको डिप फ्रिजमा डिस्प्ले गरेका मासुहरू उनु भनेर चाहिँ उपभोक्ताले खान पाएका छन्। त्यस कारणले पहिलेको तुलनामा इम्प्रुभ भइरहेको छ, तर हामीले सोचे जति एक्कासी चाहिँ धेरै इम्प्रुभ भएको छैन।
कार्यक्रममा यतिखेर व्यावसायिक विश्रामको पालो भएको छ। आज हामी पशुपक्षी बजार प्रबन्धन निर्देशनालयका कार्यक्रम निर्देशक बलराम थापासँग कुराकानी गरिरहेका छौँ। यहाँले कृषि सम्बन्धीको, पशुपक्षी सम्बन्धीको कुनै पनि जिज्ञासाहरू आजको कार्यक्रममा राख्न सक्नुहुनेछ। यतिखेर भने व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी आउनेछौँ, यहाँहरूको फोन लिग्नेछौँ, यहाँहरूको जिज्ञासाहरू लिग्नेछौँ। त्यतिन्जेलको लागि टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। यतिखेर यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीसँग पशुपक्षी बजार प्रबन्धन निर्देशनालयका कार्यक्रम निर्देशक बलराम थापा हुनुहुन्छ। यहाँहरूले चाहिँ पशुपक्षी सम्बन्धीको कुनै पनि जिज्ञासाहरू आज राख्न सक्नुहुनेछ। आज हामीले चाहिँ पशुपक्षीलाई चाहिँ बजारसम्ममा कसरी व्यवस्थित तरिकाले लान सकिन्छ अथवा कसरी चाहिँ यसलाई चाहिँ बजारमा प्रबन्धन गर्न सकिन्छ भनेर चाहिँ प्रबन्धनका पशुपक्षीको प्रबन्धनको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 01 55 30 222 रहेको छ। यहाँले फोन लगाएर राख्न सक्नुहुन्छ। जस्तो कि आज हामी पशुपक्षीको प्रबन्धनको बारेमा, बजारसम्म ल्याउँदाखेरिको प्रबन्धनका बारेमा रहेर कुराकानी गर्दैछौँ। जस्तो कि हाम्रो गाउँ, हाम्रो देशमा धेरै विकटहरू छन्, धेरैमा जहाँ रोडको एक्सेस नपुगेको ठाउँहरू छन्, यातायात नपुगेको ठाउँहरू छन्, त्यहाँका किसानहरूको उत्पादन चाहिँ बजारसम्ममा कसरी लैजाने चाहिँ यहाँहरूको निर्देशनालयले चाहिँ कसरी यो ग्रामीण भेगका जहाँ यातायात नपुगेका किसानहरूको एक्सेस बजारसम्म ल्याउनलाई चाहिँ कस्तो कार्यहरू, भूमिकाहरू खेलिरहेको छ, गरिरहेको छ?
हामीले के गरेका छौँ भनेदेखि जस्तो अति विकट क्षेत्रहरूमा त्यहाँ जुन जस्तो अब याक, चौरी, त्यो उच्च हिमाली जिल्लाहरूमा याक र चौरीको जहाँ खेती हुन्छ, उहाँहरूले जहाँ पालन हुन्छ, त्यहाँ उत्पादन भएका त्यो याक र चौरीबाट उत्पादन भएको दुधबाट छुर्पी बनाइन्छ। त्यो छुर्पी बनाउनको लागि आवश्यक पर्ने सामानहरू उहाँहरूलाई आवश्यक पर्यो भनेदेखि उहाँहरूलाई पशुपक्षी बजार निर्देशालयले उहाँहरूलाई सहयोग गर्न सक्छ। त्यो छुर्पी त्यहाँबाट उहाँहरूले ढुवानी गरेर सहरको एरियामा, काठमाडौँ सहरतिर पनि बेच्छन् भनेदेखि युरोप अमेरिकातिर पनि आजभोलि नेपालको छुर्पी चाहिँ नि गइरहेको छ, एक्सपोर्ट भएको छ, निर्यात भएको छ, एउटा कुरा। त्यस्तै पस्मिना, जो उच्च डोल्पा, मनाङ, मुस्ताङतिर जहाँ पस्मिना हुन्छ, त्यो पस्मिना कलेक्सन गर्नको लागि त्यो पस्मिनालाई कलेक्सन गर्ने, कागियोहरू वितरण गर्ने र त्यो कार्यक्रम पनि हामीहरूले गर्ने गर्छौँ। त्यस्तै छालाहरू, छाला जुन चाहिँ कलेक्सन गर्छन् त्यो छालालाई कलेक्सन गरेर त्यो लेदर इन्डस्ट्रीहरूमा पठाउने कार्यको लागि त्यसलाई आवश्यक पर्ने, त्यसलाई सङ्कलन गर्ने केन्द्रहरू, त्यसलाई स्टोर गर्ने केन्द्र ठाउँहरू, त्यसको लागि पनि हामी सहयोग गर्न सक्छौँ।
सहयोग गर्न सक्छौँ कि हामीले गर्दै पनि आइरहेका छौँ? कि
हामीले केही गर्दै पनि आइरहेका छौँ।
हजुर, जस्तो कि यहाँहरूले यति धेरै काम गर्नुहुँदो रहेछ, जस्तो गाउँको हाम्रो ग्रामीण भेगको जहाँ विकट छ त्यहाँको किसानहरूको लागि पनि यस्तो केन्द्रहरू खोलेर किसानहरूलाई सब्सिडी दिएर गर्नुहुँदो रहेछ भने यो चाहिँ किन चाहिँ अहिलेसम्म कार्यान्वयन हुन त्यति राम्ररी भएको छैन?
र अर्को कुरा हामीले
यो यसमा चाहिँ कहाँनिर चाहिँ कमजोरी छ होला कि?
नै यो कार्यान्वयन नभएको होइन बहिनी, यो सबभन्दा पहिला के हो भने नि यो निर्देशनालय सबभन्दा कान्छो निर्देशनालय, यो निर्देशनालय स्थापना भएको 2058 सालमा मात्र, जबकि पशु स्वास्थ्य निर्देशनालय यो धेरै पहिला स्थापना भएको 2000देखि नै करिब करिब चाहिँ 50 वर्ष पछाडि मात्र यो उत्पादनको गरेको सामान अब बिक्री गर्नलाई एउटा त्यसको लागि चाहिँ बिक्री गर्न पर्दो रहेछ उत्पादन मात्रै गरेर हुँदो रहेछ, बजार आवश्यक रहेछ, बजार नभइकन उत्पादन हुँदो रहेछ।
हजुर हजुर।
अहिले मोडर्न साइन्सले के भन्छ भने मार्केट फर्स्ट, बजार पहिलो फिक्स गर अनि बल्ल उत्पादन गर भन्छ।
उत्पादन।
त्यो अवधारणालाई अवलम्बन गरेर बजार निर्देशनालय सबभन्दा कान्छो निर्देशनालय, त्यसपछि यसले सुरुका वर्षहरूमा विभिन्न खालका चाहिँ नि आरोह अवरोहहरू यसले चाहिँ नि कसरी नयाँ कार्यक्रम गर्दाखेरि त सबैलाई कन्भिन्स गर्नु पर्यो।
हजुर।
कन्भिन्स गर्दाखेरि सानो सानो कार्यक्रमबाट सुरु हुँदै हुँदै कार्यक्रम अहिले अवस्थामा आयो। अहिले चाहिँ निकै राम्रो अवस्थामा आइसकेको थियो। यो वर्ष मात्रै हामीले 250 जना युवालाई 2 लाख रुपियाँ दिँदैछौँ र यसमा 582वटा प्रस्ताव परेका छन्, 68 जिल्लाका निवेदन परेका छन्, 68 जिल्लाबाट 52 जिल्लाका कृषकहरू छानिएका छन्।
हजुर।
यो हामी अब छानिसकेका छौँ।
छानिसकेका छन्।
अब एक हप्तामा हामी यो गोरखापत्रमा यो उहाँहरूको चाहिँ परिणाम हामी प्रकाशित गर्छौँ।
जस्तो कुन कुन जिल्लाको युवाहरू चाहिँ पर्नुभएको छ यो छनौटमा?
यो यसमा हुम्ला, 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 जुम्ला, डोल्पादेखि बाजाङ, बाजुरा, दार्चुलादेखि यता पूर्वमा सङ्खुवासभा, खोटाङ, मुस्ताङ, म्याग्दी, यो विभिन्न तराईका कञ्चनपुरदेखि झापासम्मका सबै जिल्लाका 68वटा जिल्लाका कृषकहरू छानिनु भएको छ।
कस्तो युवाहरू अथवा कस्तो किसानहरूलाई चाहिँ छनौटमा लिइएको छ?
हाम्रो क्राइटेरिया के छ भनेदेखि जनरली हाम्रो एउटा कार्यविधि हुन्छ, कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि त्यो कृषकले संस्था दर्ता गरे हुनुपर्छ, प्यान नम्बर लिएको हुनुपर्छ।
हजुर।
त्यसले चाहिँ नि यदि पुरानो संस्था हो भने सरकार, नेपाल सरकारलाई कर तिरेको हुनुपर्छ, कर चुक्ताको प्रमाणपत्र चाहिन्छ। त्यसपछि हाम्रो फर्मेट अनुसारको एउटा फर्मेट दिन्छौँ, त्यो अनुसार उहाँहरूले चाहिँ नि भर्नुपर्छ। त्यो प्रस्ताव हामीले आह्वान गरेर हालेपछि अनि हामीले एउटा के गरेको छ भनेदेखि तालिम लिएको कृषकलाई, युवालाई हामीले बढी प्राथमिकता दिएका छौँ, जसले तालिम लिएको छ गर्छ। र अझ विदेश पासपोर्ट बनाएको 1-2 वर्ष विदेशमा गएर फर्केको, हाम्रो धारणा के छ भनेदेखि त्यो विदेशमा गएको युवा अब स्वदेशमा केही गरोस् भन्ने हिसाबले त्यो पासपोर्ट लिएर 1-2 वर्ष बसेकोलाई अझ ग्राह्यता दिएका छौँ। अनि त्यो भएपछि पासपोर्ट लिएर विदेश गएर फर्केको युवा र केही तालिम लिएको छ भनेदेखि त्यसले 100% त्यसको चाहिँ सिलेक्सन हुन्छ भने हाम्रो जुनसुकै ठाउँको हुन्छ
जुनसुकै ठाउँमा बस्नुहुन्छ तर हुन्छ, काठमाडौँ भ्यालीभित्रैको छन् भने पनि त्यो हुन्छ।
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 र अब यसमा एउटा के भने त्यसले रियल काम गरे हुनुपर्छ। हामीले यहाँ के देख्यौँ भने धेरै जसो यो सहर वरिपरिका मान्छेहरूले प्रस्ताव राम्रो लेख्ने, चिटिक्क पार्ने, तर चाहिँ नि त्यो रियल काम गरेको हुँदैन। अनि हामीले त्यो दिनुभन्दा पहिला हामीले फिल्डमा भेरिफिकेसन गर्छौँ, यसले गरेको छ कि छैन।
जस्तो नयाँ गर्न चाहने युवा हुनुहुन्छ जो विदेशबाट फर्किनु भयो, नयाँ गर्न खोज्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ के छ?
उहाँ होइन, उहाँहरूले पनि पाउनुहुन्छ। उहाँहरूको योजना एकदम प्रष्ट चाहिने, म यो गर्छु भन्ने कुरा उहाँहरूसँग हुनु पर्यो, सपना हुनु पर्यो
जस्तो 2 लाखले त के नै हुन्छ र, होइन र एउटा व्यवसायिक गर्ने किसानलाई त।
होइन। 2 लाख 2 लाख 2 लाख पनि एउटा जाने सिड मनी हो। एउटा क्रिएटिभ माइन्ड भएको मान्छेलाई 10वटा कुखुरा पाल्नको लागि चाहिँ नि त्यो 2 लाख रुपियाँ मोर देन इनफ। एउटा गाई 40,000मा 50,000 एउटा गाई पाउँछ, 10 लिटर दुध दिने गाई भने 4वटा गाई भयो भनेदेखि त्यो उसको एउटा व्यवसाय चल्छ। त्यो गाई पालनले उसले धेरै उसको चाहिने हुन्छ, उसले मकै उत्पादन गर्छ, तरकारी उत्पादन गर्छ, सबै गाईबाट चाहिँ दुध हुन्छ, दही हुन्छ, मही हुन्छ, बालबच्चा पढाउन सक्छ, बिहानको दुध आउँछ, बिहानको पैसा आउँछ, बेलुकीको पैसा आउँछ। तर त्यो डेडिकेसन चाहियो नि उसलाई, अनेस्टी चाहियो, इमान्दारिता चाहियो। त्यसमा यहाँ नेपाली के छ भने 15,000को नोकरीको लागि चाहिँ दिनभरि अर्का कहाँ धाउँछन्, तर चाहिँ आफ्नो मिहिनेत गर्न नेपाली चाहिँ हचकचाउँछन्। त्यो होइन नि। भनेर चाहिँ पेसा भन्ने कुरा एनी पेसा त्यो पवित्र पेसा हो, जो झन् उत्पादन राष्ट्रिय उत्पादन गर्ने पेसा हो त्यो गाई पालन भनेको। घाँस खाएर हामीले अमृत जस्तो दुध दिने त्यो पेसा अमृत हो,
जुन यो 2 लाख चाहिँ फुल्ली हाम्रो अनुदान हो किसानहरूले।
फुल्ली अनुदान हो। यसमा उहाँले ब्याज पनि तिर्नु पर्दैन, केही पनि तिर्नु पर्दैन।
यदि अब यो वर्षको चाहिँ सबै किसानहरू युवाहरू कति उमेर वर्षको युवाहरूलाई चाहिँ योमा छनौट गर्ने युवा भन्नुभयो यहाँले?
सबै 25 वर्षदेखि 20 वर्षदेखि माथिका जसले पनि हाल्न पाउँछ।
हजुर, जस्तो कि अब यो अब आउने वर्ष चाहिँ यो फेरि पनि त खुल्दै होला, यसको के छ प्रक्रिया?
अब के छ भने बहिनी, अब चाहिँ यो सङ्घीय संरचना अनुसार यो राज्यको 3वटा तह भयो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
हजुर।
अब सङ्घीय सरकारले के गराउने भयो भने यसले नीति, मापदण्ड, ऐन, नियम, गाइडलाइन्सहरू, अनुगमनहरू गर्ने काम सङ्घले गर्ने भयो।
अब त्यो सङ्घले अनुदान बाँड्ने काम गर्दैन। त्यसपछि स्थानीय सरकारले स्थानीय स्रोत साधनलाई परिचालन गरेर स्थानीय युवाहरूलाई कुनमा कुनमा काम दिनुपर्छ भनेको अब यो दायित्व स्थानीय सरकारको। अब अर्को प्रदेश सरकार, स्थानीय लेभलभन्दा माथिको चाहिँ अलिकति मेगा प्रोजेक्टहरू, ठुलो प्रोजेक्टहरू छ भने अब प्रदेश सरकारले त्यो डेभलपमेन्टको कामहरू प्रदेश सरकार र स्थानीय सरकारले गर्छ। अब सङ्घीय सरकार त्यसले चाहिँ नि अब यो गर्दैन। अब हाम्रो निर्देशनालयको पशुपन्छी बजार निर्देशनालयको अब यो सङ्घीय संरचना अनुसार अब मेरो विचारमा यो चाहिँ नि यो प्रदेशमा जान्छ, यो संरचना नै हाम्रो केन्द्रमा चाहिँ नि रहँदैन।
प्रदेशमा जाने भयो। हजुर।
यसमा चाहिँ नि पशुपन्छी विकास मन्त्रालयले यो चारवटा मन्त्रालय, कृषि सहकारी मन्त्रालय, त्यसपछि कृषि मन्त्रालय, त्यसपछि पशुपन्छी विकास मन्त्रालय, गरिबी निवारण मन्त्रालय, यो सबै चारवटा मन्त्रालय एउटै मन्त्रालय भइसकेपछि हाम्रो निर्देशनालय पशुपन्छी बजार निर्देशनालयको सङ्घमा एउटा शाखा मात्र रहन्छ। यसलाई फुल फ्लेज निर्देशनालय, यो मैले जहाँसम्म सुनेअनुसार यो निर्देशनालयको यो अस्तित्व सङ्कटमा छ।
हजुर हजुर, हाम्रो यो बजार प्रबन्धन निर्देशनालयको।
यो बजार प्रबन्धन निर्देशनालय अब यो अहिले नयाँ नयाँ मन्त्रालय अनुसार यो चाहिँ नि यो रहँदैन। यो नरहेपछि प्रदेशमा पशुपन्छी बजार निर्देशनालय त्यो अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुन्छ यो नयाँ सङ्घीय संरचनाको अहिले हाल यो सामान्य प्रशासन मन्त्रालयले यसमा वर्कआउट गरिरहेछ, मन्त्री परिषदबाट पास भएको छैन।
हजुर हजुर।
कस्तो खालको आउँछ संरचना यो अहिले
यो चाहिँ अलिकति दुःख लाग्दो कुरा भयो। अब किसानहरूले कहाँ जाने भनेर अन्यलता हुने भयो, जसले चाहिँ गत वर्ष चाहिँ कति युवाहरूले चाहिँ 2 लाख पाएर यहाँले भने जस्तो 4वटा गाईबाट अलिकतिबाट आफ्नो व्यवसाय सुरु गरिरहनु भएको थियो भने यो वर्ष चाहिँ अब कहाँ जाने त भन्ने कुरा चाहिँ अन्यलता भयो।
भन्न सकिन्छ।
अब प्रदेशमा जान्छ कि अब कहाँ जान्छ भनेर कहाँ जाने भन्ने भयो। यो यहाँहरूलाई चाहिँ यो हाम्रो निर्देशनालयलाई चाहिँ जानकारी हुनसक्छ नि त, कहाँ चाहिँ यसको बजेट जान्छ, कहाँबाट किसानले चाहिँ लिन सक्नुहुन्छ भनेर।
हाम्रो यो वर्ष पनि हाम्रो 32 करोड।
हामीसँग यतिखेर कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, फर्स्ट कल हुनुहुन्छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते।
हेलो,
नमस्ते,
नमस्ते। हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म खरिपाटीबाट भोजराज भने गाई पनि पालिरहेको थिएँ, अनि त्यसै विषयकोमा अनि हजुर
अरे हजुर हजुर, खरिपाटीबाट भोजराजजी, के छ हजुरको जिज्ञासा? आज हामीसँग पशुपक्षी बजार प्रबन्धन निर्देशनालयबाट हुनुहुन्छ कार्यक्रम निर्देशक, यहाँले चाहिँ राख्न सक्नुहुन्छ आफ्नो जिज्ञासाहरू।
हजुर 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 नमस्ते सर।
नमस्ते।
मैले यस्तो गाईहरू पालेको थिएँ, अनि अब मैले गएको अब काहीँ पनि अब यस्तो अलिकति सुविधाहरू काहीँ पनि पाउँदो रहेछ। अनि यहाँ खानेपानीको पनि अलिकति व्यवस्था पाइँदो रहेछ सर। धेरैचोटि मेयरहरूलाई पनि कराएँ, जिल्ला पनि गएँ, वडा कार्यालयले सिफारिस दिएको थियो, अनि त्यो सिफारिस पनि दिएन। सिफारिस दिएर गएँ, अनि धारो पाइँदैन भन्ने कुरो गर्यो उसले। त्यहाँ सबै घरै पछि धारा छन्, अनि पानी पनि खुवाउन पाइएन। र अनिखेरि यो के के सुविधा पाइन्छ अब हामीले, मैले मेरो घर 5 साल हो, भाडामा 10 वर्षको लागि लिएर गाई फार्म तरकारी गरिरहेको छु मैले। अनि त्यसैको लागि के जानकारी छ कि भनेर हजुरलाई सोध्नको लागि गरेको सर।
हजुर, खरिपाटी कहाँदेखि हुनुहुन्छ अरे?
म खरिपाटी भक्तपुरबाट।
भक्तपुरबाट हुनुहुन्छ है।
हजुर, मेरो घर चाहिँ 5 खाल हो। हामीले सुविधा पाउने यहाँबाट पाउने हो कि वहाँबाट पाउने हो कि यो अहिले केही पनि उ नै भएन। हजुर
यहाँभन्दा अगाडि केही सुविधाहरू पाउनु भएको थियो?
हजुर, केही पनि पाएको छैन मैले अहिलेसम्म।
यहाँ चाहिँ नजिकै पनि हुँदो रहेछ होइन, भक्तपुरमा नै हो हजुरको गाई फार्म?
हजुर हजुर, भक्तपुरमै हो।
कतिवटा गाई पाल्दै हुनुहुन्छ?
11वटा पालेको थिएँ, अहिले घटाएर 3-4वटामा ल्याएको छु। पानी नै पाइनँ मैले। अनि अब यहाँ बोरिङ गरेर बोरिङ पनि आएन।
हजुर।
अनि त्यो विषयमा अनिखेरि त्यहाँबाट चाहिँ अनि जानकारी पाउँ कि भनेर मैले मेयर साहबलाई पनि कुरो गरेँ। मेयर साहबले पनि अब लगातार मात्रै कुरो गरिरहनु भयो। धेरै धाएँ मैले पानीको लागि।
हजुर हजुर, यहाँलाई चाहिँ धेरै धन्यवाद, आफ्नो समस्या जिज्ञासा राख्नुभयो। जस्तो उहाँ चाहिँ भक्तपुरबाट नजिकैबाट हुनुहुन्छ, अहिलेसम्म पनि कुनै पनि सेवा सुविधा नपाएको भन्नुभयो होइन, यहाँको विचार के छ?
यसमा उहाँको बुझ्दाखेरि उहाँले जग्गा भाडामा लिएर उहाँले गाई पालन गरिरहनु भएको छ।
हजुर।
सर्वप्रथम उहाँको गाई फार्म चाहिँ दर्ता हुनु पर्यो बहिनी, नम्बर एउटा कुरा। फार्म दर्ता भइसकेपछि कुनै पनि व्यवसाय सुरु गर्नलाई उहाँहरूले प्यान नम्बर लिनुपर्छ। प्यान नम्बर लिनु पर्यो, फार्म दर्ता गर्नु पर्यो। त्यसपछि कृषि मन्त्रालय, कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालय अन्तर्गतको विभिन्न निकायहरूमा विभिन्न खालका अनुदानका कार्यक्रमहरू चाहिँ नि सार्वजनिक सूचनामा, गोरखापत्रमा यी सूचनाहरू निस्कन्छन्। जस्तै पशु उत्पादन निर्देशनालय, यसले उत्पादन सेक्टर हेर्छ। यस अन्तर्गत केन्द्रीय गाई भैँसी प्रवद्र्धन कार्यालय छ, केन्द्रीय बङ्गुर तथा कुखुरा प्रवद्र्धन कार्यालय छ, भेडा बाख्रा प्रवद्र्धन कार्यालय छ। यो तीनवटा कार्यालयले आफ्ना आफ्नो कमोडिटी पशुको अनुसार उहाँहरूले चाहिँ प्रस्तावहरू आह्वान गर्नुहुन्छ। त्यसपछि तालिमका कार्यक्रमहरू छ, हामीले तालिम चाहिने उहाँहरूलाई चाहिएको तालिमहरू पनि हामीले उपलब्ध गराउन सक्छौँ। जस्तो अब त्यो उत्पादन निर्देशनालयबाट हुने कार्यक्रमहरू, जस्तो उहाँले चाहिँ दुध उत्पादन गर्नुभयो, दुधलाई मार्केटसम्म लिनको लागि उहाँलाई चाहिने क्यान चाहिन्छ नि त दुध लिएर जाने, त्यो क्यानहरू र एउटा दुधको म एउटा पसल राख्छु भन्नुभयो भनेदेखि पशुपन्छी बजार निर्देशनालयमा हामीले पनि उहाँले यदि फर्म दर्ता थियो र उहाँको प्यान नम्बर लिनुभएको थियो र उहाँले चाहिँ नि यो युवा लक्षित पशुपन्छी बजार कार्यक्रममा मैले मेरो उत्पादनको दुध चाहिँ एउटा आउटलेट म बनाउँछु हजुर, त्यसमा मैले चाहिँ बिक्री गर्नको लागि मैले पाऊँ भनेर उहाँले प्रस्ताव हालेको भएदेखि उहाँले त्यो दुध बजारीकरण गर्नलाई उहाँले पाउनुहुन्थ्यो।
हजुर। यदि डेरी राख्न चाहनुभयो भने। हजुर। हजुर।
अब उहाँको मेन समस्या मैले देखेको पानी पाइएन भन्नुभयो।
पानीको भन्नुभयो।
यहाँ पानीको सेक्टर हेर्ने चाहिँ नि यो कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयले अन्तर्गतको पशु विभागले हामीले हेर्दैनौँ।
हजुर।
त्यो खानेपानी विभाग, त्यो खानेपानी कार्यालयले, त्यहाँको सम्बन्धित जिल्लाको खानेपानी कार्यालयले उसले हेर्छ। र अहिलेको वर्तमान परिस्थितिमा यस्ता कुराहरू हेर्ने निकाय भनेको स्थानीय सरकार हो। अब उहाँले स्थानीय सरकारसँग पनि अप्रोच गरिसक्नु भएको छ। अब त्यहाँ के कारणले त्यो पानी उपलब्ध हुन सकेन, त्यो सायद यहाँ काठमाडौँको पानीको हाहाकारको अवस्थाले हेर्दाखेरि मान्छेले पनि पानी पिउनु नभएको अवस्थामा अब स्रोतै नभएपछि के दिने चाहिँ नि, त्यो हुनसक्छ।
यो हाम्रो
तर धैर्य, उहाँलाई म के भन्न चाहन्छु भने धैर्य धारण गर्नुहोस्, नेपाल सरकारको नियममा आउनुहोस्, संस्था दर्ता गर्नुहोस्, प्यान नम्बर लिनुहोस् अनि हामीसँग आउनुहोस्, पत्र पत्रिका हेर्नुहोस्, अनि हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ।
यदि हजुर हजुर यदि उहाँको चाहिँ प्यान नम्बर छ, दर्ता गर्नुभएको छ भने नेपाल सरकारबाट जुन कुनै कृषि संस्थाबाट चाहिँ यहाँले चाहिँ पाउने सेवा सुविधा पाउन सक्नुहुन्छ यदि दर्ता गर्नुभएको छ भने।
हजुर, अनि एउटा कुरा के छ भने सार्वजनिक सरकार, नेपाल सरकारको सार्वजनिक जुन पैसा वितरण गर्ने अनुदान प्रक्रिया छ नि, यो प्रक्रियामा एउटा कार्यविधि हुन्छ, यसमा कम्पिटिसन हुन्छ। हामीले कसैलाई दिन्छु भनेर दिन सकिँदैन, मैले मेरो छोरालाई दिन्छु भने सक्दैन, किनभने एउटा चाहिँ विधि र प्रक्रिया अनुसार आउनुपर्छ। किनभने राज्यको सरकार जनताको कर तिरेको त्यो पैसा हो, त्यो पैसा हामीले विधि प्रक्रिया पुरा गरेर उहाँहरूले पाउनुहुन्छ। चाहे यसमा दुई समय
जस्तो हामीसँग धेरै टाइम पनि छैन होला।
हजुर
अघि यहाँले भन्नुभएको थियो कि हाम्रो यो निर्देशनालय चाहिँ जोखिममा नै छ, नरहन पनि सक्छ भन्नुभयो।
सक्छ।
जति पनि यसले काम गर्दै आइरहेको छ, यो काम कहाँ जान्छ होला? अनि त्यस पछाडि यहाँ यो निर्देशनालयबाट किसानहरूले लिनुभएको सेवा सुविधा चाहिँ अब किसानले कहाँ गएर पाउने होला त?
यो नेपाल त नेपालै हो, यहाँ चाहे सङ्घीय होस्, चाहे प्रादेशिक होस्, चाहे स्थानीय निकाय होस्, नेपाली जनता तिनै हुन्, गाई तिनै हुन्, दुधका पसल तिनै हुन्, गाई भैँसी तिनै हुन्।
हजुर।
अब यो कहीँ जाँदैन। त्यो जुन जुन लेभल स्थानीय लेभलमा जुन मासु पसलहरू शुद्ध भइरहेछ, डेरी पसल सुरु छ, चिलिङ सेन्टरहरू छ, सङ्कलन केन्द्र छ, त्यो स्थानीय निकायमा जान्छ। ठुला मेगा प्रोजेक्टहरू, ठुला डेरी इन्डस्ट्रीहरू, त्यसपछि गएर बधशालाहरू ठुला, उसले चाहिँ प्रदेश सरकारले हेर्छ।
हामीसँग फेरि कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामीसँग धेरै टाइम छैन होला सायद, फोन लिइहालौँ। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चाहिँ एउटा कृषक हो, म चितवनबाट बोल्दैछु।
हजुर हजुर
मेरो नाम चाहिँ सुशील मगाई हो।
हजुर सुशीलजी, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ हाम्रो निर्देशकजीसँग?
ए मेरो जिज्ञासा खासै त्यस्तो ठुलो छैन होइन। अब यो अनुदान भन्ने कुरा आफू क्राइटेरिया पुरा गरेर पाउने कुरा हो। म एक युवक हो होइन। मैले जुन चाहिँ अहिले यो गाई पालनै गरिरहेको छु, मसँग अहिले 20-25वटा गाईहरू छ।
हजुर।
अब यसको दुध बजारीकरण गर्नलाई हामीले अब प्राइभेट डेरी खोलेर हामी आफूले दुध वितरण गर्दाखेरि यसको सम्भावना एकदमै कम छ, किनकि अब कुनै ठाउँमा बिक्ला नबिक्ला छुट्टै छ। अब हामीले दुध त जसरी नै सप्लाई गर्ने हो, सप्लाई गर्दाखेरि तपाईँको चाहिँ हामीले अब प्राइभेट डेरीमा भन्दा सरकारी डेरीमा दिन्छौँ। सरकारी डेरीमा दुध दिँदाखेरि चाहिँ हामीलाई जुन पैसा पाउनु पर्ने हो त्यो चाहिँ टाइमिङमा आउँदैन कि। अब त्यो जुन सरकारलाई नै दुध वितरण गर्दाखेरि चाहिँ सरकारले नै टाइमिङमा पैसा नदिएछ, हामीले त गाईलाई त त्यत्तिकै घाँस मिल्दैन, दाना त्यत्तिकै आउँदैन, चोकर त्यत्तिकै आउँदैन, स्टाफलाई पैसा दिनुपर्छ। अब त्यो चाहिँ समस्या एकदमै जायज छ होइन। मेन यो सबैलाई नै त्यही छ, जहाँ सोच्दा पनि थाहा हुन्छ। अब मेन समस्या यो छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ होला भन्ने कुरा हो।
यहाँलाई धेरै धन्यवाद। अरू केही जिज्ञासा छ हजुरको?
अब अरू खासै त्यस्तो छैन, तर कतिपय कुराहरूमा चाहिँ अब यो अनुदानको कुरा गर्नुभयो होइन, कुरा गराइ सजिलो छ, तर यसमा क्राइटेरिया पुऱ्याएर जाँदाखेरि पनि कतिको पहुँचदारी अनि हुकुमत होइन, जुन चाहिँ अब फलानुको यस्तो छ यसलाई दिउँ यसलाई यस्तो दिउँ भन्ने कुरा धेरै देखिएको छ।
हजुर
किनभने म अहिले भर्खर 22-23 वर्ष भयो, म 18 वर्षदेखि मैले गाई पालन गर्दै आएको छु।
हजुर।
25-30वटा गाई पाल्नु भनेको खेलाइची कुरा नै होइन होइन। अब यसको लागि चितवन उपयुक्त छ नेपालभरिमा व्यवसाय गर्नको लागि, तर हामीलाई चाहिँ बजारीकरणको समस्या छ। र यो जुन चाहिँ
चितवनको कुन ठाउँबाट हुनुहुन्छ हजुर?
सरकारबाट आउने पैसा भन्ने कुरा छ, यो चाहिँ जो कहावत मात्रै जस्तो लाग्छ क्या।
चितवनको कुन ठाउँबाट हुनुहुन्छ?
चितवन चाहिँ म भरतपुर लङ्खुबाट हो।
भरतपुर लङ्खुबाट हुनुहुन्छ। यहाँले धेरै नै राम्रो जिज्ञासा राख्नुभयो। यहाँको जिज्ञासाको चाहिँ सम्बोधन पक्कै हुनेछ आज। यहाँले टेलिभिजन हेर्दै गर्नुहोस् होला है त। एकदमै समय सान्दर्भिक आज बजार निर्देशनालयबाटै हुनुहुन्छ। यहाँको सम्बोधन हुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला। यहाँले सुनिहाल्नुभयो समस्या, जुन सरकारी डेरीमा दुध दिँदाखेरि पैसा टाइममा नआउने, पैसा पनि भने जति नआउने होइन। जस्तो कि एउटा युवक एकदम युवक चाहिँ लागिरहनु भएको छ भने यहाँको समस्याको समाधान चाहिँ के होला?
यो हुमागाईजी, तपाईँको इस्यु उहाँको एकदमै भ्यालिड इस्यु छ। यो इस्यु धेरै पहिला पनि सुन्ने गरे हो र यो बारेमा यो दुग्ध विकास संस्थानले उहाँले कुरा गरेको के हो भनेदेखि उहाँको दुधको उत्पादन दुग्ध विकास संस्थानले चाहिँ नि उसले दुध लिन्छ, तर उहाँले चाहिँ टाइमली चाहिँ नि पेमेन्ट उहाँलाई चाहिँ नि टाइमली पेमेन्ट गर्दैन र उसले चाहिँ नि होल्डिङ राख्छ, 1 महिना 2 महिनापछि मात्र पेमेन्ट गर्छ। तर गाईलाई त डेली खुवाउनुपर्छ, त्यसको लागि चाहिँ पैसा रेगुलरली आओस् भन्ने उहाँको चाहिँ नि ऊ हो।
हजुर।
यो इस्युमा दुग्ध विकास संस्थान, राष्ट्रिय दुग्ध विकास बोर्ड र पशुपन्छी विकास मन्त्रालयका विभिन्न चरणमा वार्ता नभएका होइनन् भयो र यसमा उनीहरूको पनि एउटा समस्या, उनीहरूको पनि के समस्या छ भने दुग्ध विकास संस्थाको पनि आफ्नो केही प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाले चाहिँ नि त्यो कारणले यो चाहिँ ढिला हुन गएको हो। र यो बारेमा म
जस्तो सरकारी निकायको जस्तो यस्तो संस्थाले चाहिँ किसानलाई नै ढिला गरिदियो भने किसानको अवस्था त झन् गाह्रो हुन सक्छ होइन र?
होइन, यहाँ दुईवटा कुरा छ। एउटा कुरा के छ भनेदेखि किसानले दुग्ध विकास संस्थानसँग भन्दाखेरि उसले के भन्छ भनेदेखि किसानले जुन बेला दुधको सर्टेज छ त्यो बेलामा चाहिँ नि उसले प्राइभेट डेरीलाई दुध दिन्छ, प्राइभेट डेरीले चाहिँ नि बढी पैसा तिर्छ, बढी पैसा तिरेपछि कृषकले उता लाग्छन्। जब फ्लसिङ सिजन हुन्छ, बढी दुध उत्पादन हुन्छ, त्यो बेलामा प्राइभेट डेरीले त अन्तबाट पनि जहाँबाट लिन्छ, त्यो चाहिँ कृषकहरूले चाहिँ नि डिडिसीलाई कुर्छन्। कुनै पनि सिजनमा यसको मेन जड कारण के हो भनेदेखि यहाँ प्राइसिङ पोलिसी जुन सिस्टम छ नि, हाम्रो नेपालमा एउटै चाहिने प्राइसिङ पोलिसी छ वर्षभरि दुग्ध विकास संस्थानको।
जस्तो यहाँले भन्नुभयो।
उसले के गर्छ भनेदेखि जस्तो साउनदेखि माघ फाल्गुनसम्म चाहिँ दुध बढ्छ, फाल्गुन चैतसम्म, त्यो बेलामा चाहिँ दुध उत्पादन बढी भएको बेलामा उही प्राइस। अब यो वैशाख जेठदेखि दुधको उत्पादन घट्छ, त्यो बेलामा पनि उही प्राइस दिएपछि त्यो कृषकहरू के हुन्छ भने जसले बढी पैसा दिन्छ उतापट्टि दिन्छन्। त्यस कारणले यो समस्या पशुपन्छी विकास मन्त्रालयको पशुपन्छी बजार निर्देशालयको भन्दा पनि यो दुग्ध विकास संस्थानको प्रब्लम हो। यो समस्याको बारेमा म दुग्ध विकास संस्थानका सरहरूलाई पनि म यो कुरो राखौँला।
अब किसानहरूको
अब भाइले चाहिँ नि यो बारेमा चाहिँ उचित चाहिँ जवाब पाउनु होला निकट भविष्यमै, उहाँले प्राइस पाउनु होला।
हजुर
र अर्को जुन भाइले चाहिँ नि अनुदानका कुरा गर्नुभयो, यो अनुदानमा उहाँले भनेका कुराहरू केही कुराहरू होइन पहुँचवाला भन्दा पनि यहाँ के हुन्छ भनेदेखि नि एउटा चाहिँ क्राइटेरिया हुन्छ कि बहिनी, नेपाली किसानहरूले त्यो क्राइटेरियामा आउनको लागि त्यति सक्षम छैनन् हो।
प्रोसेसिङमा जाँदा पनि पहुँचवालाले मात्रै पाए।
उनीहरू प्रस्ताव आफै लेख्न जान्दैनन्, उनीहरू कसैको भरोसामा चाहिँ प्रस्ताव लेखाउँछन्। त्यो प्रस्ताव लेख्न जान्नेले चाहिँ नि प्रस्तावको आधारमा सिलेक्सन हुन्छ। त्यस कारण चाहिँ जो राम्रो प्रस्ताव लेख्नेले चाहिँ नि अब राम्रो पैसा लिन्छ होला उसले अवश्य पनि। त्यस कारणले पनि रियल काम गर्ने मान्छेहरूको चाहिँ नि यो सेलेक्सन, तर सबै सेक्टरमा यस्तो छैन। हामी त स्थलगत हेर्दाखेरि पनि हामीले यसपालि काठमाडौँमा
जस्तो यहाँले भन्नुभयो प्रस्ताव मात्रै राम्रो लेख्नेले पाउँछ होइन, जस्तो हाम्रो धेरै किसानहरू अशिक्षित छन् होइन, त्यो जुन मुख्य किसान जुन किसान भनेर चिनिन्छन् उहाँहरू अशिक्षित छन्, जसले प्रस्ताव लेख्न सक्दैनन्, ती किसानहरू छायामा परिरहेको अवस्था छ, त्यो तिनीहरूलाई चाहिँ कसरी माथि ल्याउन सक्छ भनेर हामीले चाहिँ सोच्यौँ।
त्यसै कारणले हामीले गत वर्ष हामीले कार्यविधिमा हामीले सिम्प्लिफाई गऱ्यौँ, हामीले फर्मेटै आफैले दियौँ। त्यो फर्मेटमा उसले साधारण लेखपढ गर्ने मान्छेले लेख्न सक्छ, तर उसले सत्य तथ्य कुरा लेख्नु पर्यो। अनि हामीले अर्को कुरा के गरेका छौँ भनेदेखि हामीले प्रस्ताव हेरेर मात्रै हामी नम्बरिङ गर्दैनौँ। यसपालि काठमाडौँमा 29 जनाको चाहिँ प्रस्ताव आएको थियो, 29 जना मध्येमा 18 जनाको रिजेक्ट भयो, किनकि प्रस्ताव अति राम्रो थियो, उहाँहरूको हाइएस्ट नम्बर पाउनु भएको थियो, तर फिल्डमा उहाँहरूको केही पनि थिएन। त्यसै कतिपयको चाहिँ नि धेरै एकदमै कम नम्बर पाउनु भएको थियो, तर फिल्डमा बहुत राम्रो थियो। त्यस्तोलाई हामीले चाहिँ नि उहाँहरूलाई हाइएस्ट नम्बर दिएर उहाँहरूलाई छान्यौँ। त्यस कारणले भाइ त्यो निराश हुनु पर्दैन, उहाँले अवश्य पनि चाहिँ नि लागिरहनु,
जस्तो उहाँले चाहिँ कहाँ सम्पर्क गर्नु पर्ला त आफ्नो,
उहाँले चाहिँ सम्पर्क गर्नुपर्ने। अब अहिले त अब यो सङ्घीय संरचना अनुसार उहाँले सम्पर्क गर्नुपर्ने ठाउँ भनेको भने स्थानीय निकायमा भरतपुर महानगरपालिकामा उहाँले सम्पर्क गर्ने।
यदि त्यहाँ पनि उहाँको केही समस्या समाधान भएन भने?
त्यहाँ उहाँ भएन भनेदेखि त्यसपछि उहाँले चाहिँ 3 नम्बर प्रदेशमा, 3 नम्बर प्रदेशको अब भरतपुर 3 नम्बर प्रदेश अन्तर्गत पर्यो, यसको चाहिँ नि प्रदेश मन्त्रालय हेटौँडामा छ, हेटौँडामा उहाँले त्यहाँ सम्पर्क गर्नु पर्यो।
हजुर,
अब त्यसपछि अब केन्द्रबाट गएका प्रोग्रामहरू सशस्त्र प्रोग्राम गयो भनेदेखि यदि केन्द्रमा, किनभनेदेखि केन्द्रमा बजेट अब मोस्ट प्रोबब्ली बजेटहरू केन्द्रमा राखिँदैन। केन्द्रको अहिलेको चाहिने नियम अनुसार, आर्थिक नियम अनुसार, ग्रान्ट आर्थिक बजेटरी बाँडफाँड अनुसार केन्द्रमा मैले सुनेअनुसार 10% केन्द्रमा, 30% प्रदेशमा, 60% स्थानीय निकायमा जान्ने भन्ने कुरा भएको हुनाले उहाँको समस्या चाहिँ स्थानीय निकायबाट सल्भ हुन्छ।
हामी चाहिँ यतिखेर कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद बहिनी, तपाईँले मलाई यो कृषकको जिज्ञासाहरूलाई उत्तर दिनलाई यस कृषि कार्यक्रममा बोलाइदिनु भयो। मैले आफ्नो निर्देशनालयको साथै कृषकका केही जिज्ञासाहरूको प्रश्न पार्ने कोसिस गरेँ। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रममा सबै क्वेसनहरू, एन्सरहरू सबै कुरा त ल्याउन सकेनौँ। आगामी कार्यक्रममा फेरि सरसँग बसेर कुराकानी गर्नेछौँ। आज भने समय सकिसकेको छ। कार्यक्रम हेलो किसानको अतिथिको साथमा म सुबिनालाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। जय कृषि, जय किसान।